नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। आजको यस एडिसनमा हामी अति नै महत्त्वपूर्ण विषयबारे चर्चा परिचर्चा गर्न लागिरहेका छौँ। ग्लोबलाइजेसन अथवा जब हामी वैश्वीकरणको कुराकानी गर्दछौँ, एउटा इम्पोर्टेन्ट कम्पोनेन्टको चर्चा हुँदछ अनि त्यो चाहिँ हो सोसियल मिडिया अथवा डिजिटल मिडिया। अहिलेको समयमा प्रायः जस्तो मानिसहरूले धेरै जस्तो इन्फर्मेसन डिजिटल अथवा सोसियल मिडियाबाट लिने गर्दछ र सोसियल मिडियाको प्रयोगले समाजमा कस्तो प्रभाव परिरहेको छ र सोसियल मिडियाले मानिसहरूको जीवनलाई कसरी इन्फ्लुएन्स गरिरहेको छ, यो बारे आज हामी चर्चा परिचर्चा गर्नेछौँ। अनि आज हामीसँग स्टुडियोमा केही अतिथिहरू हुनुहुन्छ, उहाँहरूको परिचय म तपाईँहरूमाझ राख्न लागिरहेको छु। हामी माझ उषा शर्मा हुनुहुन्छ, समाचार वाचिका, अल इन्डिया रेडियोबाट। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
हामीसँग हुनुहुन्छ दिचेन अङ्मु, जो सिनियर जर्नलिस्ट हुनुहुन्छ र सँगसँगै सिक्किम एक्सप्रेसको स्टाफ रिपोर्टर हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ। र यसरी नै हामीसँग नेपाली दैनिक समय दैनिकको म्यानेजिङ एडिटर अर्जुन यावाजी हुनुहुन्छ, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। र सर्वप्रथम त डिस्कसन हामी सुरु गर्नेछौँ, सोसियल मिडियाको इन्फ्लुएन्स तपाईँहरूको लाइफमा इन्डिभिजुअली कस्तो रहिआएको छ। दिचेनबाट हामी सुरु गर्नेछौँ।
सोसियल मिडियाको इम्प्याक्ट भन्नुपर्दाखेरि अब सुरु सुरुमा I found it very effective है, राम्रो लागिरहेको थियो, because टाढो अब साथी पुरानो पुरानो साथीभाइसँग फेरि त्यो के भन्छ भेट्ने एउटा उयो मिडियम भएको थियो है, रिलेटिभ्सहरूसँग पनि। एन्ड then slowly अहिले अब डाइनामिक्स अलिकति चेन्ज भएको छ है। अन्त काहीँ न काहीँ चाहिँ अब अलिकति आफ्नो अब एज अ जर्नलिस्ट, म आज एज अ जर्नलिस्ट भन्नुपर्दाखेरि चाहिँ काहीँ न काहीँ आफ्नो पोइन्ट अफ भ्यूलाई मैले राख्दाखेरि मलाई कन्सट्रेन्ट भएको जस्तै लाग्छ, हुन्छ नि, अब काहीँ न काहीँ कन्ट्रोल गरेको जस्तै लाग्छ। किनकि मैले त्यो लेख्दाखेरि मैले सोच्नुपर्छ मैले लेख्दाखेरि कि लाइक ला यो यसको नेगेटिभ इम्प्याक्ट हुन्छ कि पोजिटिभ इम्प्याक्ट हुन्छ, अब यो कुन प्रकारले यसलाई भाइरल गरिन्छ होइन, कुन प्रकारले यसलाई मान्छेले लिन्छ, त्यो खालको एउटा प्रेसर चाहिँ छ अहिले मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ।
हजुर, म्याम तपाईँको?
हजुर, सोसियल मिडिया अहिले सञ्चारको सशक्त माध्यम हो। यो अहिले सबैको जीवनमा खुबै महत्त्वपूर्ण रहेको छ र यसले तुरन्तै सूचना दिने काम गर्छ एउटा है, अर्को मनोरञ्जन पनि यसबाट हामीले पाइरहेका छौँ। अन्त शिक्षित तुल्याउनुलाई मानिसहरूको लागि यसले काम गरिरहेछ। तर समग्रमा भन्नुपर्दा यसका सकारात्मक पक्षहरू मात्रै छन् भन्न सकिँदैन। अहिले यसका धेरै नकारात्मक पक्षहरू पनि देखिरहेका छन् र पनि अहिलेको समयमा यो एकदमै अत्यावश्यक माध्यम चाहिँ भएको छ र यसले मलाई लाग्छ मिडिया, अब म त इलेक्ट्रोनिक मिडियामा आकाशवाणीसित सम्बन्धित छु र यो सोसियल मिडियाले मलाई कतिवटा अब समाचार सम्प्रेषणको लागि आजकल जति पनि घटना यो सोसियल मिडियाबाट हामी पाइरहेका छौँ, सूचना पाइरहेका छौँ, हाम्रो समाचार दूरदर्शनकै होस्, रेडियोकै होस्, चाहे प्रिन्ट मिडियाकै समाचारहरू होस्, यिनै घटनाहरूमाथि नै आधारित छन्। मेन स्ट्रिम मिडियालाई पनि अहिले सोसियल मिडियाले नै धेरै प्रभाव पारिरहेको छ र यसबाट हामीलाई धेरै सहायता पनि पुग्नु गइरहेको छ र कति ठाउँमा चाहिँ हामीले यस्ता झुटा अथवा भ्रामक समाचारहरूले समाजमा धेरै नराम्रो प्रभाव पारिरहेको पनि देखिरहेका छौँ।
हजुर, एउटा भनिन्छ कि कुनै पनि कुरालाई कसरी प्रयोग गर्ने त्यसले राम्रो र नराम्रो प्रभाव पार्ने भन्ने त्यतिमाथि डिपेन्ड हुन्छ है। नेपालीमा एउटा उखानै छ कि बन्चरो चलाउन जाने मुढा काट्छ, नजाने घुँडा काट्छ। राम्रोको लागि जस्तो उदाहरणको लागि अहिले हामी सिक्किम क्रोनिकललाई लियौँ न है, जहाँ हामी अहिले बात गरिरहेछौँ। यो माध्यमबाट हामीले अहिले समाजलाई केही कुरा दिइराखेको छौँ नि, राम्रो कुरा दिइरहेछौँ भनेपछि समाजले केही न केही राम्रो कुरा पाइराखेको छ। यसरी नै हामीले यदि राम्रो कुरालाई अथवा यो कुराहरूलाई राम्रोसँग प्रयोग गऱ्यौँ भने यसको then पनि राम्रै छ, समाजले राम्रै पाइरहेछ। र नराम्रो प्रकारले गऱ्यौँ भने त्यस्तो उदाहरण धेरै छ है, जो यहाँ अहिले हामी सबै बखान गर्न नसकौँ होला र त्यस्तो हुन्छ। र मलाई यो लाग्छ कि यसलाई हामीले सही सही प्रयोग गऱ्यौँ भने यसले सही एउटा इम्प्याक्ट दिन्छ र समाजलाई राम्रो कुराहरू दिइरहेको छ। र मेरो आफ्नै अनुभवमा पनि यस्ता धेरै घटनाहरू छ जसले चाहिँ हामीलाई जीवनमा धेरै फाइदा दिएको छ र मलाई पनि व्यक्तिगत रूपमा पनि हेऱ्यो भने धेरैवटा फाइदाहरू छ र सामाजिक रूपमा हेऱ्यो भने पनि समाजले धेरै कुरा फाइदा दिइरहेको छ। मलाई चाहिँ त्यही लाग्छ कि कसरी प्रयोग गर्ने त्योमाथि चाहिँ भर पर्छ, राम्रो नराम्रो अथवा सकारात्मक र नकारात्मक प्रभावको कुरा गर्दाखेरि।
हजुर, जस्तो तपाईँले भन्नुभयो कि सोसियल मिडिया चाहिँ अहिले है प्रत्येक मानिसको लाइफमा एउटा इन्डिस्पेन्सेबल कम्पोनेन्ट भएको छ है, एउटा अछुट एउटा मिडियम भएको छ होइन।
हजुर।
किनभने प्रायः जस्तो मानिसले इन्फर्मेसन जति पनि सोसियल मिडियाबाट लिने गर्दछ अथवा जति पनि मनोरञ्जनको साधन होस् उहाँहरूले सोसियल मिडियाबाट नै हेर्ने गर्दछ है। तर कहीँ न कहीँ आएर सोसियल मिडियालाई एउटा प्रोपागेन्डा टुल अथवा कसैको इमेज डाउन गर्ने है प्रकारले पनि यसको दुरुपयोग भइरहेको छ नि।
हजुर।
अनि यो बारे तपाईँ कस्तो मतलब मन्तव्य राख्नुहुन्छ?
हजुर, यसले चाहिँ मानिसहरूको व्यक्तित्वमा है, अन्त यो परिचय को लागि पनि कति ठाउँमा चाहिँ हामीले यसको दुष्प्रभाव भएको देखेका छौँ है। कसैको छवि बनाउने बिगार्नमा पनि यो माध्यम धेरै नै यसको देखिएको छ होइन। विशेषतः कतिले यसको लागि प्रयोग गर्छन् र कुनै कुनै अब फोटो एउटा कहिलेको स्पिचलाई जोडेर कुनै राजनीतिक व्यक्तित्वलाई को छवि धमिल्याउनु पर्यो भने यो सोसियल मिडियाको माध्यमबाट है उहाँको कहिलेको स्पिचको टुक्रा निकालेर है फोटो अन्त समयलाई त्यसरी बदली गरेर पनि यसरी समाचारहरू दिएर पनि बदनाम गराउने प्रयास पनि भइरहेको छ।
हजुर। बदनाम
कुनै लोकप्रिय हस्ती है, फिल्मी कलाकारहरू नै भनौँ, खेलाडीहरू नै भनौँ, उहाँहरूको लाई पनि बदनाम गर्ने प्रयासको लागि पनि यो सोसियल मिडियाको प्रयोग हामीले फेसबुकमा प्राय देखेकै छौँ है।
हजुर। हजुर।
वाट्सएपको मेसेजहरू पनि हामीले देखिरहेका छौँ। अन्त योदेखि बाहेक पनि मलाई अर्को लागेको चाहिँ यो घृणा समाजमा फैल्याउने है, एक प्रकारले चाहिँ यो सोसियल मिडियाले हामीलाई राजनीतिको क्षेत्रमा राम्रो गरिरहेको छ, युवाहरूमा जागरुकता ल्याउने कोसिस पनि गरिरहेको छ। जस्तै चुनावको समयमा 2014 सालकै चुनावमा हेरौँ, 2019 सालको चुनावमा हेरौँ, धेरै प्रतिशत युवाहरूले चुनावमा भाग लिए है यसलाई राम्रोसितले, तर यसको कतिवटा नकारात्मक प्रभावहरू पनि थियो होइन, र आफ्नो पक्षमा ल्याउनका लागि राजनीतिज्ञहरूबाट कतिवटा प्रयोगहरू पनि भयो।
हजुर।
र यसमा चाहिँ कसरी प्रयोग गर्ने, अघि अर्जुन भाइले भन्नुभएको जस्तै प्रयोगकर्तामाथि नै आधारित छ र यसले चाहिँ धेरैको छवि पनि बिगार्न पनि सक्छ, बनाउन पनि सक्छ र हामीले ध्यानपूर्वक यसलाई उपयोगमा ल्याउने प्रयास गर्नुपर्छ।
हजुर। अच्छा। बनाउनै सक्छ।
दिचेन, तपाईँ प्रिन्ट मिडियाबाट हुनुहुन्छ है, अनि freedom of speech and expression धेरै नै चर्चा परिचर्चामा हुन्छ जब लेख्ने कुरा आउँछ अथवा आफ्नो विचारलाई अभिव्यक्त गर्ने कुरा जब आउँदछ, freedom of expression speech article 19 को कुरा आउँदछ। तपाईँलाई कस्तो लाग्छ? किनभने धेरै ट्रोलिङ भएको हामी देख्दछौँ है, अनि एउटा चाहिँ के हो भन्दाखेरि मानिसहरूले सोसियल मिडियामा एकदमै ओपनली आफ्नो जुन विचार छ, क्रिटिसिजम होस्, अप्रिसिएसन होस् है, जुनै पनि कमेन्ट्स मजाले उहाँहरूले एक्सप्रेस गर्नु सक्छ नि। तपाईँ प्रिन्ट मिडियामा हुनुहुन्छ अनि सोसियल मिडियालाई कसरी इन्टरकनेक्ट गर्नुहुन्छ?
मैले अघि भनेको जस्तै अब त्यो कन्सट्रेन्ट्स त छ हाम्रोमा है, तर अब फ्रिडम अफ स्पिचको कुरा गर्नुपर्दाखेरि अब सबैले त्यसलाई अब एउटा राइट प्रकारले युटिलाइज चाहिँ गरेको जस्तो लाग्दैन मलाई है। कहिले एक्सेस अब बोल्नु पायो भन्दैमा दे अब के हो ओभरै एक्सेस बोलिदिन्छ है, कति चाहिँ फेरि अब त्यही कन्सट्रेन्टको सोचेर कन्सिक्वेन्सेस सोचेर अब उनीहरूले आफ्नो फ्रिडम अफ स्पिचलाई कन्ट्रोल गरी नै हिँड्छ। र प्रिन्ट मिडियादेखि सोसियल मिडियालाई मैले कनेक्ट गर्नुपर्दाखेरि अब पहिला जस्तो प्रकारको अब एउटा थियो एउटा सिनारियो है, प्रिन्टमा जस्तो प्रकारले न्युज हुन्थ्यो के हुन्थ्यो, अब भोलि छाप्ने त्यो खालको एउटा अर्कै खालको एउटा इन्भाइरोमेन्ट थियो, प्रोसेस थियो है।
प्रोसेस।
र अहिले चाहिँ अब त्यो झटपट छ हुन्छ नि कि अब सोसियल मिडियामा अब within a fraction of seconds तपाईँले यहाँको खबर त्यहाँ, त्यहाँको खबर यहाँ अब सजिलोसँग पाउनु सक्नुहुन्छ। अब टिभीभन्दा पनि इफेक्टिभ भएर गइसकेको छ अहिले यो सोसियल मिडिया होइन। र प्रिन्टदेखि सोसियल मिडियामा मलाई एकजना सिनियर जर्नलिस्टले पनि भन्नुभएको थियो कि लाइक अब जब मैले अलिकति अब आफ्नो त्यो प्रिन्टदेखि यता म डिजिटलपट्टि आउनु खोज्दाखेरि कि लाइक अब अलिकति ढिलो हुँदाखेरि चाहिँ कि अब तिमी प्रिन्ट मेन्टालिटीमै छौ क्या, अब अलिकति उयो गर्नुपर्छ। सो लाइक एफेक्ट त परिरहेको छ प्रिन्टलाई पनि सोसियल मिडियाले गर्दाखेरि, तर अब अरुण दाजुले भनेको जस्तै यता म्यामले भन्नुभएको जस्तै त्यो अब कसरी युटिलाइज गर्छ, को त्यो मान्छेले त्यो टुललाई कसरी युटिलाइज गर्छ त्यो माथि डिपेन्ड गर्छ भनेको जस्तै नै हो। सो लाइक अब तर अहिले मैले मेरो ओभरअल मेरो एक्सपिरियन्स अनुसार चाहिँ नेगेटिभ इम्प्याक्ट चाहिँ ज्यादा भएर जाँदैछ हुन्छ नि। र अघि भन्नुभएको जस्तै अब त्यो character assassination, trolling and all यति डरलाग्दो भएर जान्छ हुन्छ नि कि अब मान्छेलाई त्यो एउटा मेन्टल इस्युजहरू हुन थाल्छ है, मेन्टल हेल्थ इस्युजको कुरा निस्किन्छ त्यहाँदेखि, because depressed हुन्छ के हुन्छ, अब के लेखौँ के भनौँ भन्दाखेरि होइन फेरि त्यसले के भन्देला, फल्नाले के भन्देला, अब त्यो अन्त त्यो अब एक दुईवटाको लाइक्सको लागि सेयरको लागि चाहिँ क्या अब कतिले अब आफ्नो सबै क्या अब मलाई चाहिँ अब के भन्छ त्यसलाई, अब न्यौछावर गरेको जस्तै लाग्छ, हुन्छ नि कि अब ए लाइक्स पाउँछु, कमेन्ट्स पाउँछु भनेर कतिको त्यो इन्टेन्सन पनि हुन्छ। कतिको चाहिँ अब जस्तै अब पोलिटिकली हेऱ्यो भने पिएमदेखि एउटा लेम्यानसम्मलाई क्यारेक्टर असासिनेसनको कुरा आउँछ, होइन?
हुन्छ।
जब जब कसैलाई आफ्नो एउटा पर्सनल एजेन्डा फुलफिल गर्नुहुन्छ, हुन्छ नि, अब यति साह्रो पिछा पर्छ। सो लाइक I feel, मेरो पर्सेप्सन अनुसार चाहिँ सोसियल मिडियाले एउटा बुन हो भने चाहिँ सँगसँगैमा त्यसले चाहिँ बेन पनि गरिरहेको छ र त्यो चाहिँ एकदम इन्डिभिजुअली त्यसलाई जसले युटिलाइज गरिरहेको छ हो त्यो माथि चाहिँ हो यस्तो प्रकारको जसले यसलाई लिँदैछ है, कस्तो प्रकारले यसलाई नेगेटिभ लिँदैछ, पोजिटिभ लिँदैछ, नेगेटिभ लिनेहरू चाहिँ मलाई चाहिँ ज्यादा छ जस्तो लाग्छ।
जब दिछेनले भनेको जस्तै एउटा प्रोसेस इन्भल्भ हुन्थ्यो, जब एउटा प्रिन्टमा है एउटा न्युज आउँथ्यो अथवा रेडियोमै एउटा न्युज जब हामी ब्रडकास्ट अथवा हामी प्रिन्ट गर्दाखेरि एउटा प्रोसेसलाई फलो गर्नु पर्थ्यो।
हजुर हजुर।
तर जबदेखि सोसियल मिडिया आयो तबदेखि हामीले धेरै जसो न्युजहरू सोसियल मिडियामै सर्कुलेट भएको देख्छौँ। अनि तपाईँलाई लाग्दैन कि सोसियल मिडिया चाहिँ एउटा म्यागी पकाएको जस्तै भएको छ, इन्स्ट्यान्ट एउटा इन्फर्मेसन दिने एउटा प्लेटफर्म भाँडो भनौँ न है।
हजुर।
अनि एउटा जुन रियल एसेन्स अफ जर्नलिजम छ, जस्तै एउटा लेखाइमा भनौँ, एउटा जुन स्टोरी पेक गर्नुमा, स्टोरी भन्नुमा, न्युज भन्नुमा, लेख्नुमा जुन एउटा एसेन्स थियो त्यो सोसियल मिडियामा हट्दै जाँदैछ जस्तो तपाईँलाई लाग्दैन? किनभने दुई लाइन लेख्यो अनि भिडियो थाप्पै हालिदियो है।
लगे।
अनि है एउटा जर्नलिस्टको लागि पनि एउटा सोसियल मिडिया चाहिँ एउटा यस्तो टुल भएको छ काहीँ न काहीँ गएर, जसले गर्दाखेरि चाहिँ उहाँहरूको एउटा क्रिएटिभिटी स्किललाई अफेक्ट परेको छ, राइटिङ स्किललाई।
इफेक्ट परेको छ।
के भन्न चाहनुहुन्छ तपाईँ यसमा?
यो कुरा एकदमै सही हो कि हामीले तपाईँले जुन अहिले कुरा गर्नुभयो कि एउटा टक्कै भिडियो अथवा एउटा फोटो टक्कै हालिदियो अनि दुई लाइन तल लेखिदियो, बस छोडिदियो है।
क्याप्सन।
र यो बाहेक अझै अब इफेक्टको कुरा जुन हुँदैछ प्रिन्ट मिडियालाई यता सोसियल मिडियाको त्यसको पनि सँगसँगै यहाँ जोडिन्छ जस्तो लाग्छ सायद। जस्तो कि एउटा कुनै घटना हुँदैछ, एउटा कार्यक्रम हुँदैछ, अथवा कुनै सम्बोधन, कुनै पोलिटिकल कुनै पनि सम्बोधन हुँदैछ, पार्टी स्पिच हुँदैछ, त्यसलाई टक्कै लाइभ गरिदियो। लाइभ गरिदिइसकेपछि त्यो अघि क्रिएटिभिटीको मात्रै होइन, पाठक र दर्शकमाझ पनि यो एउटा अलिकति आलस्यपन हुँदैछ। पहिला पहिला के हुन्थ्यो भने किताबहरू पढ्ने एउटा बानी थियो, पत्र पत्रिका बिहान उठेर चियासँग पढ्ने बानी थियो, जसले माइन्ड फ्रेस, बिहानको त्यो एकदम फ्रेस माइन्डमा चाहिँ हामीले धेरै कुरा गेन गर्थ्यौँ अनि त्यो कुरा बस्थ्यो हाम्रो नलेज। तर अहिले चाहिँ के छ भने जस्तै एउटा त्यसलाई नराम्रो त म भन्नु सक्दिनँ है, किनभने समयअनुसारको एउटा प्रत्यक्ष उयो दिइराखेको छ, लाइभ दिइराखेको छ कुनै पनि घटनालाई, अनि त्यो कुराहरू डिटेल भइसकेपछि त्यही कुरा फेरि भोलि एउटा संक्षिप्तमा समाचार बनाएर भोलि बिहान प्रिन्टमा उयसमा आउँछ। त्यसो गर्दाखेरि के भयो भने यसो हेर्छ, ए यो त हिजो हामीले समय बाजी
बासी बासी।
बासी।
भइसक्यो।
बासी भइसक्यो,
त्यसले गर्दा के हुन्छ भने एउटा क्रिएटिभिटी मर्दैछ है। जस्तो अब तपाईँ हामीले लेख्नुपर्ने केही कुरा बनाउनु पर्ने कुराको हामी जति मेहनत गर्थ्यौँ त्यो गर्दैनौँ, त्यो मेहनत छैन, सिधा लाइभ छोडिदियो एउटा कुरा।
मेहनत छैन।
अर्को कुरा के छ भने बिहान पाठकलाई पनि है, पाठकमा पनि त्यो कुराको त्यसले अल्छी ए के पढ्नु भन्ने खालको पर्छ, अनि त्यो पढ्ने छैन। त्यसो गर्दा के हुन्छ भने त्यो पढ्नु चाहिँ खालि त्यो जानकारी लिनु मात्रै होइन नि है, त्यहाँबाट धेरै शब्द ज्ञान हुन्छ, त्यहाँबाट भाषिक शुद्धताको कुराहरू आउँछ है। अब यो भाषाको विषय लिएर पनि अहिले हामी चर्चा गर्छौँ सायद है।
गर्नु।
अनि यस्ता धेरै कुरा छ। अनि अर्को जुन म्यागीको कुरा गर्नुभयो तपाईँले, खिचडी भइराखेको कुरा, जस्तो अहिले भारतमा अब देशमा चलेको फर्मर प्रेसिडेन्ट अफ इन्डियाको कुरालाई लिएर जुन र्युमर फैलिराखेको छ है।
ह्युमर भर्खरै मात्र।
अब यो कुरा चाहिँ के भने उहाँको छोरीले, के नाम उहाँको के थियो, सुरेखा होइन, उहाँको छोरीले यो कुरालाई फेरि कन्डेम गर्नु भएको छ कि यो चाहिँ होइन, यो फेक हो है, मेरो बाबा जिउँदै हुनुहुन्छ भनेर लेख्नु भएको छ। उहाँको छोराले पनि ट्विट गर्नुभएको छ कि यो कुरा चाहिँ मेरो बाबा चाहिँ अहिले पनि स्टिल अलाइभ है, उहाँको अलिकति उयो छ, अब कन्डिसन खराब हो, तर उहाँ अहिले पनि एलाइभ हुनुहुन्छ, जीवित हुनुहुन्छ भन्ने कुरा गरेको छ। यही कुरालाई एएनआईले पनि लेखिराखेको छ होइन। अब एएनआईले अब न्युज च्यानल दिइराखेको छ यो कुरालाई पनि। अन्त यसो गर्दाखेरि त्यहाँ उहाँको चुनौती छ,
चुनौती छ, मतलब मेन स्ट्रिम मिडियाको लागि डिजिटल मिडिया चाहिँ एउटा चुनौती नै भएको छ भनौँ न, अब थ्रेट पनि भएको छ।
चुनौती छ। तर यहाँ मैले भन्नु खोजेको चाहिँ के भने कुन कुरामा विश्वास गर्ने, सोसियल मिडियाले सही कुरा दिँदैछ कि त भन्ने कुरामा अब यो कुरा गलत हो अथवा सही हो भन्ने कुरा पनि हामी भन्नु अहिले छैन, तर यो प्रकारको एउटा आइराखेको छ, कुन कुरा सही हो या कुन कुरा सही होइन भन्ने
अडियन्स
सही होइन।
कुरा, यो खालको जुन खिचडीको कुरा हुँदैछ।
हजुर।
तर यो होइन कि सबैले फेरि त्यसरी ह्युमर मात्रै फैलाइराखेको छ, भ्रम मात्रै गराइराखेको, भ्रमित मात्रै पारिरहेको छ भन्ने कुरा पनि होइन, सही कुरा पनि दिइराखेको छ होइन।
हजुर हजुर।
तर पाठकमाथि अथवा रिडर्समाथि उहाँहरूले आफ्नो कन्साइन्स युज
हजुर हजुर।
भ्युवर्समाथि।
गर्नु चाहिँ है डिस्क्रिप्सन हुन्छ कि कुन कुरोलाई चाहिँ उहाँहरूले लिने अनि कुन कुरोलाई चाहिँ डिस्कार्ड गर्ने
हो, हजुर, लिने,
हजुर हजुर।
भनेर।
यही विषयमा मलाई पनि अलिकति छोटो आफ्नो अनुभव भन्नु
किनभने हजुर हजुर
हजुर,
मन पर्यो। के भने जस्तै हालै यो गेजिङको जुन हत्याकाण्ड भयो सिक्किममा है, त्यही घटनालाई लिएर तुरन्तै अब त्यो खबर त आयो।
ज्यू
मलाई बारेमा कसरी थाहा लाग्यो भने म एउटा लेखको सिलसिलामा वरिष्ठ मनोचिकित्सकसँग म केही सल्लाह लिनुको लागि गएको थिएँ र उहाँले मलाई अनुभव साझा गर्नुभयो र मैले त्यसमा के पाएँ भने त्यो न्युज जब एक लाइन पढ्ने बित्तिकै मानसिक प्रभाव मानिसहरूमा धेरै पर्न गयो अरे। किनभने त्यसमा त्यति लाइन मात्रै भनिएको छ, अब त्यसको पुरा न्युज दिएको छैन, पुष्टि गरिएको छैन, के हो कसो हो है, यो पुलिसको उसमा छ पक्रियो भन्ने त भयो।
हजुर,
र त्यसले गर्दाखेरि दिनमा 10-12 वटा केसहरू डाक्टरकोमा देखाउनु पर्ने मानसिक रोगीहरूको बढ्यो भनेर उहाँले त्यसै त यो कोरोना कालमा बढिरहेको कुरो त उहाँले गर्नुभएको थियो। र यस्तो प्रकारको घटनाले जस्तै सुशान्त आत्महत्याको मामिला जुन भयो सुशान्त सिंह राजपुतको, त्यसले पनि धेरै यो जब सोसियल मिडियाको थ्रुबाट धेरै कतिवटा कुराहरू फैलियो, ट्रायल हजुर बेसी इन्फर्मेसन चाहिने भन्दा धेरै
सिंह राजपूत, बेसी इन्फर्मेसनले पनि
किनकि खोल्दै पछि त्यही मात्रै आइरहेको
इन्फर्मेसन खोल्दैपछि त्यो मात्रै त्यसले मानसिक रोगीहरू निको भइसकेका मानसिक रोगीहरू पनि बल्झिएर उपचारको लागि उहाँलाई देखाउन आए भन्ने जस्तो कुरोहरू र यो सोसियल मिडियाको राम्रो छ पक्षहरू हामीलाई थाहै छ, किनभने हाम्रै छोराछोरीले पनि त्यसमा है एउटा कम्युनिकेसन स्किल्स यसले बढाइराखेकै छ, तुरन्तै सूचना हाम्रै आफन्तहरूसित, फेरि यो साहित्यकार, सङ्गीतकार, चित्रकार जति पनि कलाकारहरूलाई यसले धेरै राम्रो प्लेटफर्म दिइरहेको छ होइन।
आइरहेको छ। हजुर हजुर
अनलाइन प्रतियोगिताहरू हुन्छ, राम्रो राम्रो कार्यक्रमहरू हुन्छ, परिचर्चाहरू हुन्छ, तर यसको प्रभावले मानसिक र विध्वंसीकरण र न्यूनीकरण भनेर उहाँले दुईवटा शब्द भन्नुभयो।
हजुर।
नि कम्ती प्रयोग पनि धेरै राम्रो होइन, किन यो कोभिड-19 अहिले एकदम ठिकै छ भन्ने पाराको सूचना सन्देश पनि समाचारको माध्यमले हामीले दिनु भएन सोसियल मिडियाले, र यसले धेरै असर गरेको छ भन्ने पनि दिनु भएन भन्ने खालको।
भएन,
अन्त उहाँले अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ के भन्नुभयो भने सोसियल मिडियाले जस्तै हामीले पनि जानेकै हो, WHO ICMRहरूले यो आउटब्रेकको, कोभिड
सत्य तथ्य चाहिँ दिनु पर्यो।
हजुर,
आउटब्रेकको खबरहरू दिएर है यसको उपचारको र हामीले सावधानीको प्रक्रियाहरू उहाँले दिनदिनै दिइरहेका छन् र कति राम्रो भइरहेको छ।
हजुर।
तर बिचमा यो बढेको र केसेसको त्यस्तो कतिवटा कुराले गर्दाखेरि चाहिँ यो वरियरहरू नै, कोरोना वरियरहरू जुन हेल्थ स्टाफहरू कर्मीहरू चाहिँ त्यो अस्पतालमा वार्डमा जानु नै डराउने, तर्साउने, तर्सिने क्या,
त्रसित छन् उहाँहरू।
प्यानिक।
त्यो माध्यम नै उहाँलाई त्यही नै भइरहेको थियो। त्यो मात्रै उहाँहरूले समाचारको माध्यम नै उहाँहरूको लागि त अहिले सोसियल मिडिया मात्रै छ, न रेडियो न टिभी होइन। त्यसले गर्दा त्यो नराम्रो असर परेर मानसिक स्वास्थ्यमा चाहिँ यसको धेरै कुअसर परेको छ भन्ने चाहिँ मलाई जानकारी छ एकदम।
हजुर। दिछेन, तपाईँले भर्खरै मात्र आफ्नो फेसबुक स्टेटसमा एउटा स्टेटस हाल्नुभएको थियो टाइमलाइनमा है, विनोद भनेर जुन एउटा वर्ड भर्खरै मात्र धेरै ट्रोल भयो भनौँ, मिमहरू बन्यो है, यो चाहिँ एउटा पर्फेक्ट इक्जाम्पल हो कि नचाहिने अननेसेसरी कुरा चाहिँ कति छिटो हाम्रो समाजमा फैलिन्छ भनेर।
यस,
यो बारे अलिकति तपाईँले अलिकति डिपर इन्साइट दिनुहोस् न हामीलाई।
डिपर इन्साइट दिनु पर्दाखेरि अब यो विनोद it was just अब त्यो मान्छेले त्यसै एउटा आफ्नै नाम कमेन्ट गरिदिएको थियो एउटा भिडियोमा है, अब जहाँसम्म मैले याद भएको कुरा। एन्ड then युट्युबर्सहरूले त्यतिकै डिस्कस गर्दाखेरि चाहिँ एन्ड उनीहरूले कमेन्ट्सहरू त्यतिकै डिस्कस गर्दाखेरि यो कमेन्टलाई पनि डिस्कस गरेर एन्ड then रातोरात यो भाइरल भएर सबजनाले विनोद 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 भनेर स्टार्ट गर्नु थाल्यो होइन। सो यही कुरा चाहिँ अब यता न्युजको कन्टेक्समा हेर्नु पर्दाखेरि अब कहीँबाट एउटा कुनै एउटा फेक न्युज आयो, अब जस्तै यहाँ कोही खस्यो भन्ने या फिर कुनै पनि एउटा कुरा है या फिर कहीँ एउटा एक्सिडेन्ट भयो या फिर के भयो, र त्यो कुरा चाहिँ अब मान्छेले अब म चाहिँ सिक्किमको कन्टेक्समा मात्रै बोल्छु है आज, सिक्किमको कन्टेक्समा बोल्दा सिक्किमिज अडियन्स यस्तो भइसकेको छ कि अब के भन्छ, जब उनीहरूले फोन हेर्छ त्यतिखेर केही न केही चाहिँ हुनुपर्छ उनीहरूको लागि, एउटा जे न्युज जे पनि होस् हेर्नु लागि, अब आफ्नो इन्टरटेनमेन्ट होस् कि टाइम पास होस्, what ever information होस्, उनीहरूले खोल्दाखेरि केही न केही हुनुपर्छ र उनीहरूले त्यति डिस्टिङ्ग्विस गर्नु सक्दैन कि यो कुन चाहिँ प्लेटफर्मबाट उहाँले त्यो न्युज पाइरहनु भएको छ, त्यो इन्फर्मेसन कुन चाहिँ प्लेटफर्मबाट पाइरहेको छ, उनीहरूले त्यो डिस्टिङ्ग्विस गर्नु सक्दैन है। अब त्यो सेन्सिटाइज भएको छैन यहाँको मान्छेहरू। एन्ड then उनीहरूले नसोची नगरी लाइक कमेन्ट सेयर, त्यहाँदेखि त्यो त्यत्तिकै फैलेर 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 यति डरलाग्दो फैलेर जान्छ है, त्यो सेयर गर्दा गर्दा यति डरलाग्दो त्यो अब डरलाग्दो भएर जान्छ होइन त्यो इन्फर्मेसन। एन्ड then बादमा अब जस्तै अहिले डिबङ्कको है फ्याक्ट चेकिङ त्यो पुरा सबै सबै अब न्युज हाउस एजेन्सीहरूले गरेको छ है, गुगलले इनिसिएटिभ स्टार्ट गरेको, मैले आफै पनि यसमा ट्रेनिङ बसेर आएको कसरी फ्याक्ट चेक गर्नुपर्छ न्युजहरूलाई भनेर होइन। र त्यो फ्याक्ट चेक गरेर ए होइन यो फेक हो भन्दाखेरि त्यो फेक हो भन्दा नभन्दा त्यो चाहिँ फेरि उयो हुँदैन, त्यो त्यतिको स्प्रेड हुँदैन जतिको अगाडिको न्युज भाइरल भयो। सो लाइक अब बस्ती बस्तीमा हेऱ्यो भने अब फ्याक्ट चेकिङ छ जे जे छ भने बस्ती बस्तीमा गएर अब उनीहरूको पोइन्ट अफ भ्यूबाट हेऱ्यो भने त उनीहरू त त्यो अगाडिको इन्फर्मेसनमै बस्छ नि, त्यो बादको इन्फर्मेसन त त्यो जानेन नि त। सो लाइक त्यस्तै प्रकारले चाहिँ अब जस्तै यो विनोद भाइरल भयो हो त्यसरी नै फेक न्युजहरू चाहिँ यति साह्रो भाइरल भएर जान्छ र मान्छेले चाहिँ अन्धाधुन्दामै पत्याउँछ। सो लाइक अब हाम्रो मान्छेहरूमा चाहिँ त्यो एउटा कन्साइन्स चाहिँ हुनुपर्छ कि लाइक तपाईँहरूले कुन चाहिँ प्लेटफर्मलाई फलो गरिरहनु भएको छ, कस्तो कुन कुन प्रकार त्यो एजेन्सी, त्यो एउटा पेजबाट या फिर कुनै पनि अब मिडिया हाउसै होस् है, त्यहाँबाट कस्तो अगाडिको कस्तो खालको न्युजहरू तपाईँले पाइरहनु भएको थियो र यो यसलाई हो कि होइन भनेर पहिला चाहिँ आफूलाई पनि एउटा सोध्नुहोस् होइन। त्यो अत्तालिएर अब मैले यो सुनेँ त भनेर, तैँले सुनिस् भनेर वाट्सएप, अब इन्स्टाग्राम, फेसबुक सबैतिर त्यो सेयर गर्दाखेरि चाहिँ के एउटा प्यानिक क्रिएट हुन्छ एउटा, अन्त एउटा अननेसेसरी केओस हुन्छ नि कि अब एटमोस्फियरै केओटिक भएर जान्छ। एन्ड then लास्टमा चाहिँ के हुन्छ, त्यो फेक रहेछ भन्दाखेरि त्यसलाई चाहिँ जोक बनाएर क्या, अब जोक बनाएर त्यहाँदेखि त्यतिकै त्यसलाई एउटा सेलाउने काम गरिन्छ, which is not right. मलाई चाहिँ त्यस्तो लाग्छ, because ड्यामेज त्यतिन्जेलसम्म भइसकेको हुन्छ जहाँ हुनुपर्छ।
हजुर,
जस्तै म्यामले भनेको जस्तै कतिलाई मेन्टल इस्युज हुन्छ, कतिलाई अब एउटा हुन्छ नि अब आफ्नो आफ्नो वेमा
एन्जाइटीदेखि लिएर।
एन्जाइटी।
ड्यामेज भइसकेको हुन्छ र तपाईँहरूले त्यसलाई एउटा जोकको प्रकारले लिँदाखेरि it will be too late हुन्छ नि।
हजुर, भाषाको कुरा गरौँ न है, सोसियल मिडियाले भाषालाई कतिको मारेको छ?
यो कुरा लिएर त यो विषयलाई नै अलग्गै हामीले यसो डिस्कस गरेर अझै राम्रो
हजुर,
राम्रो हुन्छ।
हुन्थ्यो भन्ने मलाई लागिरहेको थियो है। जब म यहाँ अघि बिहान आउने सोचिरहेको थिएँ है, मैले म यहाँ जाँदैछु आज चर्चा गर्ने, के चर्चा गर्नु भन्ने कुरा मैले थुप्रो कुरा प्रश्न आफैमा गरेँ कि। अनि झट्टै एउटा दिमागमा आयो कि अब यो होइन कि भाषालाई सबैले मारिरहेछ, जो सोसल मिडियामा जो जो संलग्न हुन्छ सबैले मारेको छ भन्ने पनि होइन, तर केही व्यक्तित्वहरू हुनुहुन्छ है, व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ भाषालाई अब हामी विशेषतः सिक्किमको कन्टेन्ट त्यसैले भन्दा सिक्किम कन्टेन्टमा बोल्छु भनेर है, र म पनि अलिकति यो विषय लिएर सिक्किम कन्टेन्टमा मात्रै लिएर गर्दैछु, कुरा उठाउँदैछु है।
हजुर।
केही व्यक्तित्वहरू हुन्छ जसले चाहिँ म सोसल मिडियाकर्मी हुँ है, एउटा सोसल मिडियामा एकजना रिपोर्टर हुँ, म एडिटर हुँ, आदि सब केही पनि अनर हुँ भनेर जसले च्यानलहरू चलाइराख्नु भएको छ। अनि त्यो च्यानलको नाम त म लिने मिल्दैन, मैले व्यक्ति विशेषको नाम मैले लिनु मिल्दैन होइन, उहाँहरूलाई ठेस पर्ला है।
मिल्दैन,
अन्त तर भाषालाई यति अब भाषालाई मार्नु, भाषालाई जस्तो त्यसको मार्नुभन्दा पनि के भनौँ, त्यो एउटा मार्नुभन्दा दफनै गरे जस्तो अवस्था अब भइराखेको छ क्या।
दफन गरेको छ।
अनि केही महिना अथवा वर्ष दिन अगाडिको एउटा घटना, त्यो ठाउँको अब सायद नाम लिनु मिल्छ मिल्दैन, तर त्यो घटना चाहिँ के थियो भने त्यहाँ एउटा बालिकालाई बलात्कार गरेको थियो, दुष्कर्म गरेको थियो है, अनि त्यसपछि उसको हत्या भएको थियो। अनि त्यहाँ चाहिँ एकजना सोसल मिडियाकर्मी पुग्नु भएको थियो, जसले के भन्यो भने उहाँले फल्ना फल्नाको है, समथिङ एबिसिडी फल्नाको चाहिँ उहाँलाई दुष्कर्म गरी त्यसपछि फेरि उहाँलाई मारेको छ र उहाँ चाहिँ फल्ना फल्ना एबिसिडी चाहिँ आफ्नो गन्तव्यमा पुगिसक्नु भएको थियो। अब यहाँबाट हामीले के बुझ्नु, गन्तव्यको अर्थ के हो र जसलाई मार्यो है अथवा जो पीडित जो मरिसकेको जो बालिका थियो त्यो बालिका चाहिँ गन्तव्यमा पुग्यो भन्नुको चाहिँ के हो है। अब यो खालको भाषाहरू छ क्या। अनि जस्तो अब एकजना हाम्रो जस्तो यहाँ त नामै हामीले सायद लिन मिल्ला कि डाक्टर बिना बस्नेत, उहाँलाई एउटा प्रश्न गरेको थियो, मैले यहाँ झट्टै अघि अलिकति नोट पनि सायद गर्थेँ जस्तो लाग्छ।
डक्टर विनोद।
यो तपाईँ आफ्नो यो पेसालाई, आफ्नो जुन डक्टरको प्रोफेसन थियो, पेसा थियो, यसलाई छोडेर तपाईँ पार्टीमा आउनुको, पार्टीको कार्यकर्ताको रूपमा यसरी आउनुको उपेक्षा चाहिँ के छ त? अब उपेक्षाको अर्थ के हो? मैले प्रश्न गर्नु सायद मैले बुझेको चाहिँ सायद उहाँले सायद अपेक्षा भन्नुभएको थियो।
अपेक्षा
अपेक्षा भन्नुभएको।
अपेक्षा भनेको हजुर।
अब उपेक्षा त त्यो कुरालाई त्यसको त हामी नेगेटिभ भयो नि
त्यो त अझै नेगेटिभ उयो भयो।
हजुर, नेगेटिभ भयो।
त। यसरी भाषाको प्रयोग यस्तो कुराहरूले गर्दाखेरि मलाई अलिकति मनमा बसिरहेको थियो कि भाषाको कुरा पनि सायद यहाँ प्रश्न उठेदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने लागेको थियो। अब सायद यति भन्दाखेरि हुन्छ होला, यस्ता धेरै उदाहरणहरू छन् है,
धेरै छन्, धेरै नै छन् एकदमै।
धेरै नै छ नि। तपाईँहरूलाई कस्तो लाग्छ कि अब अहिले एउटा सोसियल मिडिया र डिजिटल मिडिया, अब यस्ता डिजिटल मिडियाहरू पनि छन् जसले अब एकदमै एथिक्समा बसेर काम गरिरहेका छन् होइन, अनि सोसियल मिडिया र डिजिटल मिडियामा चाहिँ एउटा थिन लाइन छ है, यसलाई अब मतलब भनौँ न एउटा ट्रान्सपेरेन्ट एउटा लाइन छैन, मतलब ओपेक लाइन छ नि। तपाईँहरूलाई कस्तो लाग्छ अब फेरि एकपट्टि यदि रेगुलेट गर्नु पर्यो डिजिटल मिडिया सोसियल मिडियालाई भने फेरि फ्रिडम अफ स्पिच एन्ड एक्सप्रेसनको कुरा आउँछ, अनि जो सुप्रिम कोर्टले पनि 66 IT एक्टलाई त 66 एलाई त स्क्रैप गरिसकेको छ नि।
गरेको छ।
तपाईँहरूलाई कस्तो लाग्छ, रेगुलेट गर्नुपर्ने हो नगर्नुपर्ने हो? गरेन भने पनि त फेरि प्रब्लम हुन्छ, गऱ्यो भने पनि प्रब्लम, कस्तो विचारधारा छ तपाईँहरूको यसमा, विचारधारा?
यो IT एक्टलाई रेगुलेट गर्नुपर्ने नपर्ने त अब जुडिसियरले उनीहरूको डिसिसन लिइसकेको छ है, त्यसमा त कमेन्ट गर्नु मिल्दैन होला। तर अब यो सोसियल मिडिया र डिजिटल मिडियालाई हेर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने कि लाइक इन्फर्मेसन, अब हुनु त journalism is an ओपन प्रोफेसन है होइन। अब डक्टर हुनु लागि एमबिबिएस पढ्नुपर्छ, इन्जिनियर हुनु लागि you have to do engineering है, त्यो त सालो साल गर्नुपर्छ। तर हाम्रो लागि त्यो पर्दैन, it's an open profession, सबैजनालाई मोस्ट welcome छ होइन, आएर गर्दा हुन्छ, यसलाई करियरलाई पर्स्यु गर्दा हुन्छ। तर स्याड पार्ट is जतिजना पनि ओभरनाइट जर्नलिस्टहरू हुनुहुन्छ है, जतिजना पनि अब यसलाई अब मैले अब उहाँहरूलाई नराम्रो भन्नु खोजेको होइन, तर पनि अब जति पनि ओभरनाइट जर्नलिस्ट र सोसियल मिडिया फेसबुक पेज जो चाहिँ रेजिस्टर्ड पनि छैन, जस्ट एउटा पेजको माध्यमले ओभरनाइट एउटा माइक र फोन बोकेर तपाईँहरू जर्नलिस्ट भनेर आफूलाई भन्नुहुन्छ है, त्यो चाहिँ तपाईँले भन्नु पनि ठिकै छ, भन्नुहोस्, तपाईँलाई त्यो पनि राइट छ होइन, फन्डामेन्टल राइट छ। तर तपाईँहरूले जब इन्फर्मेसन दिनु जानुहुन्छ, because journalism चाहिँ त्यस्तो सजिलो माइक र फोन अन्त पेन र पेपर बोकेर मात्रै चाहिँ जर्नलिस्ट चाहिँ त्यसलाई भनिँदैन होइन। Because information जस्तो छ, इन्फर्मेसनलाई तपाईँ कसरी कलेक्ट गर्नुहुन्छ, त्यसलाई कसरी प्रेजेन्ट गर्नुहुन्छ, त्यसलाई कसरी फलोअप गर्नुहुन्छ, त्यो एउटा प्रोसेस छ नि। अन्त त्यो प्रोसेस चाहिँ एउटा कि त एउटा एक्सपिरियन्स जर्नलिस्टले गर्नु सक्छ, कि त जसको डिग्री छ उसले गर्नु सक्छ। किनकि त्यसमा एथिक्स भन्ने एउटा कुरा एउटा मोस्ट इम्पोर्टेन्ट, एउटा एथिकल जर्नलिस्ट हुनु is very important एउटा जर्नलिस्ट हुनु लागि चाहिँ, र त्यो एथिक्स म्याटर गर्छ। र तपाईँले किनकि त्यो इस्युलाई अब मर्डर भयो, त्यो इस्युलाई तपाईँ सेन्सेसनलाइज गर्नुहुन्छ कि यसलाई एउटा एथिकल वेमा यसलाई जस्ट एउटा रिपोर्ट गर्नुहुन्छ, त्यो तपाईँले बुझ्नुपर्छ। किनकि ब्याकड्रपमा खस्ने जो खसी गयो होइन, उहाँ मर्डरमा जो मर्छ ऊ छ, जसलाई अलेज्ड पर्सन भनिन्छ, जसलाई पक्रेको छ एउटा सस्पेक्ट ऊ छ, उनीहरूको फ्यामिली छ, सबै ओभरअल सिनेरी हामीले सोच्नुपर्छ। Because हाम्रो एउटा रिपोर्टले उनीहरूको त्यो लाइफलाई कुन प्रकारले ह्याम्पर गरेको हुन्छ त्यो हामीलाई पनि आइडिया हुँदैन होइन।
इफेक्ट पर्छ।
सो लाइक त्यसलाई चाहिँ लिएर चल्नुपर्छ जस्तो लाग्छ। र सिक्किममा चाहिँ अब सिक्किम म त नेबरिङ रिजन अब जस्ट दार्जिलिङ हेऱ्यो भने पनि त्यहाँ त्यति साह्रो क्रेज देख्दिनँ सोसियल मिडियाको जतिको हाम्रो सिक्किममा छ हुन्छ नि कि अब यति साह्रो क्रेज, रातारात 5-6 वटा नयाँ फेसबुक पेजहरू देख्छु म।
छ।
के कारणले चाहिँ होला त्यो डरलाग्दो क्रेज, के लाग्छ?
I think कि लाइक मान्छेलाई त्यही हो अब I don't know like सबैको एडभान्स हो कि त अब बेसी टाइम भएर पो हो कि त्यो पनि भन्नु मिलेन है।
टेक्नोलोजिकली अलिकति एडभान्स पनि होला, बेसी टाइम भएर
फेरि कतिजना रिसाउनुहुन्छ होला, अब नेटवर्क त भन्नु सक्दिनँ because network त यहाँ नराम्रो छ भन्छ फेरि हो। सो इभन म पनि त्यही सोच्छु कि के चाहिँ हो यो यति साह्रो क्रेज चाहिँ यहाँनिर हुन्छ नि कि। अन्त हाम्रो त्यो जति पनि ओभरनाइट जर्नलिस्टहरू हुनुहुन्छ तपाईँहरू हामीसँग आएर होइन, अब जसलाई अलिकति आइडिया छ जर्नलिजमको, तपाईँहरू आएर हामीसँग you can share your उयो क्वेरिज होइन, एक्सपिरियन्सहरू सेयर गर्नु सक्छ। हामीले पनि तपाईँहरूलाई अलिकति अब दिनु पनि सक्छ क्या ज्ञान यस्तो प्रकारले गर्नु त्यस्तो। तर तपाईँहरू जस्ट अब किनकि मैले इन्स्टेन्सेस सुनेको हो, देखेको पनि हो। अब हामी त अब मेन स्ट्रिम जर्नलिस्टहरू अब हामी आफ्नो लाइनमा है खाता पेन बोकेर लेख्नु बसिहाल्छ, तर कतिजना अब सोसियल मिडिया गएर मुखमै माइक कोचारिदिरहेको हुन्छ नि कि रेस्पेक्ट छैन, अगाडि सिएम छ कि चिफ सेक्रेटरी छ, नो रेस्पेक्ट, मुखमै कोचारिदिरहेको हुन्छ माइक। त्यहाँदेखि अर्को कुरा फेरि उनीहरूले अब त्यो कसरी लेख्नु के लेख्नु they have no उयो आइडिया, अब गएर त्यो प्ल्याटप्लुट भनिदिन्छ, भाषाको त त्यही हो, तपाईँले अर्जुनाले भन्नुभएको जस्तै है। त्यहाँदेखि सबै गएर ओपन हुन्छ एन्ड then क्या अब एउटा जोक बनेर बस्छ एन्ड then त्यो चाहिँ फेरि पब्लिकले डिफ्रेन्सिएट गर्नु सक्दैन, अघि मैले भनेको जस्तै। एन्ड then डल्लै मेन स्ट्रिम मिडियादेखि सबैजनाले मुछेर आउँछ र भोलिको दिनमा हामीले केही इन्फर्मेसन दिनु जाँदाखेरि हामी एउटा होइन एउटा आरएनआई रेजिस्टर्ड मिडिया हाउसबाट कोही जाँदाखेरि, एग्रिगेटेड जर्नलिस्ट जाँदाखेरि चाहिँ हामीले चाहिँ त्यो कन्सिक्वेन्सेस चाहिँ भोग्नुपर्छ कि के तपाईँलाई त के भन्नु, तपाईँहरूले त के के भनेको के लेखिदिन्छ होइन, अब त्यो के चाहिँ हो त्यस्तो खालके उयो के अब के भन्छ अब हाम्रो अल्टरकेसन्सहरू हुन्छ है।
रेजिस्टर्ड
सो लाइक I think हामीले चाहिँ अब मिलेर चाहिँ अब जति पनि अब मेन स्ट्रिममा छ उहाँहरूले चाहिँ अब I think अब रेगुलेट गर्नु नसके पनि सोसियल मिडियालाई सेन्सिटाइज चाहिँ गर्नु
रेस्पोन्सिबली
गर्नु छ।
सक्छ र गर्नु पनि पर्ने हो। किनकि हाम्रो अहिले यो प्रोफेसनमा यस्तो छ कि लाइक अहिले हामी एउटा स्ट्याग्नेन्ट पोजिसनमा पुगिरहेको छ, हाम्रो नयाँ को पनि आएको छैन भाइ बहिनीहरू, स्पेसली मेन स्ट्रिममा प्रिन्टमा को पनि आएको छैन, because अब अलिकति त्यस्तै नै छ। अब हामी सबैलाई याद छ कि सिचुएसन कस्तो छ हाम्रो प्रोफेसनमा है, फाइनेन्सियली या फिर जति प्रकारले पनि हेऱ्यो भने होइन। सो लाइक उहाँहरूलाई एन्करेज गर्नु लागि चाहिँ हामीले चाहिँ I feel कि उहाँहरूलाई अलिकति सेन्सिटाइज गर्नुपर्छ। अनि त्यो जस्ट अब कुनै पनि एउटा प्रिन्टिङ प्रेसमा गएर एउटा आफूलाई एउटा प्रेस भनेर एउटा आफ्नो त्यो फेसबुक पेजको कार्ड बनाएर चाहिँ यसरी देखाउँदै जानु र इन्फर्मेसन निकाल्नु that is totally not right है, यो पुरा अनएथिकल हो।
कार्ड बनाएर
र तपाईँहरूले हुन त उहाँहरूलाई जर्नलिस्ट भन्नु पनि मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन, because they are not from our background, अब जुन चाहिँ हाम्रो यो अहिले रेजिस्टर्ड र एथिकलनेसको कुरा हुँदैछ, त्यसमा उहाँहरू पर्नु पनि हुँदैन।
त्यो रेजिस्टर्ड होइन।
सो लाइक उहाँ अब भाइ बहिनीहरू, दाजु दिदीहरू जति पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि I think Arun दाजुले पनि अग्री गर्नुहुन्छ होला, तपाईँले म्यामले पनि, कि लाइक हामीले उहाँहरूलाई चाहिँ अलिकति सेन्सिटाइज गर्नुपर्छ र तपाईँहरू जस्तो प्रकारको एउटा सेन्सिटिभ न्युजहरू कभर गर्नुहुन्छ या फिर अरू कसैलाई एउटा रेस्पेक्टेबल जो एउटा पोजिसनमा हुनुहुन्छ उहाँहरूलाई इन्टरभ्यू गर्दाखेरि चाहिँ एउटा अलिकति अब हामी जर्नलिस्ट हो, हामीले ओपनली जे पनि अब हाम्रो त्यो फोर्थ पिलर हो, अब हामी त सँगसँगै बराबर हो भन्ने एउटा त्यो जुन चाहिँ छ त्यसलाई त्यो हुनुपर्छ। तर त्यसलाई टाउकोमा चाहिँ हामीले चढेर जानु दिनु भएन होइन। एउटा रेस्पेक्ट पनि हुन्छ मान्छेको र एउटा लाइनमा एउटा हाम्रो पनि एउटा दायरा छ, एउटा हामीलाई पनि we also fall under the judiciary होइन। सो लाइक त्यसलाई फलो गर्दै चाहिँ I think त्यसरी काम गर्नुपर्छ।
right. म्याम, अल इन्डिया रेडियोले जहिले पनि एउटा ट्रेडिसनल मेथड फलो गरेको थियो इन्फर्मेसन दिन, समाचार दिन, त्यो चाहिँ हो रेडियो।
हजुर हजुर
अहिले आएर अल इन्डिया रेडियोको इन्टरभेन्सन सोसियल मिडियामा पनि हामीले देखिरहेका छौँ।
हजुर
यसले कतिको हेल्प गरेको छ? मतलब किनभने एउटा अल्टरनेटिभ मेथड तपाईँले युज गर्नुहुँदैछ नि त अल इन्डिया रेडियोको इन्फर्मेसन पुऱ्याउनमा, कतिको हेल्प गरेको छ सोसियल मिडियाले?
हजुर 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 हजुर। र त हामीले यसरी कुरा गरिरहेका छौँ सकारात्मक र नकारात्मक पक्षको है। र यो मुद्रण मिडिया, प्रिन्ट मिडिया र इलेक्ट्रोनिक मिडियाको लागि सोसियल मिडिया एउटा सम्पूरक पनि हो भन्नुपर्दा समाचार तयार गर्दा अथेन्टिक समाचार आयो भने चाहिँ, किनभने जस्तै हामी रेडियोमा त प्रेस रिलिजकै भरमा पहिला गर्थ्यौँ है, रिपोर्टिङको लागि गयो, कोही बेला अन्तिम समयमा आउँछ समाचार, रेडियोमा टिभीमा लाइभ पढ्नुपर्ने हुन्छ, प्रत्यक्ष प्रसारण हुने गर्छ र त्यसले गर्दाखेरि अनुवाद हामीले समयमा न्युज पाएनौँ भने हामीलाई ढिलो हुन्छ।
हजुर। हजुर। हजुर।
तर अहिले के भएको छ भने सोसियल मिडियाले कुनै पनि अब राजनैतिक नेताको स्पिच, कुनै पनि कार्यक्रम हामीलाई डाइरेक्ट त्यो लाइभ प्रत्यक्ष प्रसारण हुँदाखेरि चाहिँ समाचार तयार पार्नुमा पनि धेरै सहायता पुग्नु गएको छ।
सहायता पुग्छ।
तर इलेक्ट्रोनिक मिडिया योमा चाहिँ के छ भने यो आकाशवाणी दूरदर्शनले चाहिँ अहिलेसम्म पनि यसलाई पालन गरिरहेको छ। कुनै पनि प्रामाणिकता नभई, पुष्टि नगरिकन चाहिँ हामी जतासुकै त्यसरी कुनै पनि समाचार, जस्तै अहिले हेल्थ, अहिलेको प्रसङ्गमा बोल्नुपर्दा हेल्थ बुलेटिन
हजुर
हेल्थ बुलेटिन, हजुर।
हामीले कोभिड-19को मामिलाहरूबारे त हामीले दिउँसै थाहा पाइसकेको हुन्छौँ नि, तर जब पनि हाम्रा
हजुर,
आधिकारिक जबसम्म।
आधिकारिक सूत्रले जब त्यो बोल्नुहुन्न, हाम्रो डाक्टर पेम्पाले जब त्यो हेल्थ बुलेटिन जारी गर्नुहुन्न, त्यो उहाँले जारी नगरिकन चाहिँ हामी 6:40को समाचार कहिले पनि कोभिड-19को मामिलाहरूबारे हामी कहिले पनि केही जानकारी दिँदैनौँ र त्यसलाई हामी बरु भोलिपल्ट लिने गर्छौँ।
चाहे त्यो ढिलो नै होस् है, लाइक
हजुर।
अन्त त्यो पनि भयो एउटा। अन्त सोसियल मिडियाले गभर्मेन्ट अफ सिक्किम जुनै पनि गभर्मेन्टले पनि सोसियल मिडियालाई त सदुपयोग त गरिरहेको छ नि त, हामीलाई त्यसको फाइदा भइरहेको छ।
हजुर। गरिरहेको छ, हजुर। हजुर।
किनभने गभर्मेन्ट अफ सिक्किमको जति पनि अब आधिकारिकै न्युजहरू पनि हामी सोसियल मिडिया मार्फत पाउँछौँ, लिन्छौँ। अहिले अल इन्डिया रेडियोले यो ट्विटरहरूमा पनि नेसनल न्युजहरू हामीले पाइरहेकै हुन्छौँ, फेसबुकमा हुन्छ, कतिवटा आकाशवाणीको कार्यक्रमहरू अहिले तपाईँहरूले युट्युबमा देख्न सक्नुहुन्छ, राम्रो राम्रो कार्यक्रमहरूलाई युट्युबमा अपलोड गरेको हुन्छ। किनभने अहिले सोसियल मिडिया छिटो पुग्ने माध्यम यो छ संसारैभरि, त्यसले गर्दाखेरि यसलाई हामीले सकारात्मक रूपमा नै प्रयोग भइरहेको छ।
हजुर, हजुर। हजुर। लिनुपर्छ, हजुर।
हेरौँ भविष्यमा कस्तो यसले मोड लिने हो।
हजुर।
र यहाँनिर अहिले अब जति पनि हामीले डिस्कसनमा कुरा गऱ्यौँ, कसरी चलाउने, कसरी अपलोड गर्ने, कस्तो इन्फर्मेसन दिने होइन भन्ने कुरो गऱ्यौँ नि।
हजुर।
तर काहीँ न काहीँ गएर जब रेस्पोन्सिबिलिटीको कुरा आउँदछ, युजरको पनि रेस्पोन्सिबिलिटी आउँछ नि त, जसले सोसियल मिडिया चलाउँदैछ।
हजुर। हजुर। चलाउँदैछ।
एउटा इरेस्पोन्सिबल युजर हुन्छ, एउटा इरेस्पोन्सिबल युजर हुन्छ नि। तपाईँलाई कस्तो लाग्छ, कतिको रेस्पोन्सिबल युजर हुनुपर्छ कुनै पनि एउटा आम मानिस जसले सोसियल मिडियामा हुनुहुन्छ?
मतलब जसले प्रयोग गर्दा प्रयोगकर्ता कतिको रेस्पोन्सिबिलिटी
प्रयोगकर्ता
हजुर,
हुनुपर्छ भने
रेस्पोन्सिबल
प्रयोग गर्दा।
त्यो त एकदमै हुनु, यो त निश्चित रूपमा हुनैपर्छ नि, किनभने नभएदेखि त जसरी अहिले एउटा त्यो हल्ला मात्रै चलिरहेछ र हामीले कुनै पनि माध्यमलाई लिइसकेपछि ल यो समाचार सही हो कि त भनेर त्यसको अथेन्टिकेसनको लागि फेरि सम्बन्धित विभागलाई अथवा सम्बन्धित
कतिको हुनुपर्छ?
हजुर
व्यक्तित्वलाई हामीले सम्पर्क गर्नुपर्ने हुन्छ नभएदेखि होइन। तर कोही बेला त्यो सम्भव हुँदैन। त्यसले गर्दाखेरि त्यसको सदुपयोग गर्नुको लागि हाम्रो रेस्पोन्सिबिलिटी त हाम्रोमा हुनैपर्छ त्यो कुरा कि नभए हुँदैन।
त्यो हुनै पऱ्यो, युजर्समा पनि हुनै पऱ्यो।
हजुर हजुर।
हजुर,
युजर्सको त मेन रोल हो।
अनि अलिकति एउटा कुरा अघि जुन सम्पूरकको कुरा गर्नुहुँदै थियो त्यो अलिकति म जोड्न चाहन्छु, जुन मेरो आफ्नो एक्सपिरियन्सको कुरा है।
हजुर
समय दैनिक र हिमाली बेलासँग म काम गरिरहेको छु संलग्न रहेर। समय दैनिकले पनि यसरी जुन सोसल मिडियाको अहिले साथ लिइराखेको छ, उसको सहयोग लिइरहेको छ। कसरी भन्दाखेरि समयको समाचार भने अहिले डिजिटल समाचार हामीले प्रत्येक बेलुका 9देखि 10 11 बजी 10 बजी 9-10 बिचमा छोड्दैछौँ मुख्य मुख्य समाचारहरू। त किन भन्दाखेरि प्रिन्ट मिडिया त अघि नै हामीले कुरा गऱ्यौँ, भोलि हेर्दाखेरि कतिले बासी भइसकेको हुनसक्छ, तर त्यो पनि फेरि चाहिन्छ चाहिन्छ मान्छेलाई, तर चाहिन्छ।
त्यो डकुमेन्ट चाहिँ चाहिन्छ चाहिन्छ
चाहिन्छ डकुमेन्ट्स।
तर त्यसमा अघि हेल्थ बुलेटिनको कुरा, त्यसमा हामीले हेल्थ बुलेटिन पनि हाल्ने गर्छौँ, तर कोही बेला चाहिँ हामी छोडेको हुन्छौँ। किन भन्दाखेरि 7 बजी 8 बजीसम्म पनि 8:30 बजीसम्म कोही बेला त नआउला जस्तो भइरहेको हुन्छ, अनि त्यति उता रेकर्डिङ गरिसक्नु पर्ने, त्यसले गर्दा त्यो हामी छोडिरहेको छौँ होइन, त्यसो गर्छौँ।
नहोला
अब अर्को हिमाली बेलासँग चाहिँ कसरी भने म त्यहाँ जुन साहित्य पृष्ठ हेर्छु, साहित्य पृष्ठ गर्दाखेरि त्यो साहित्य पृष्ठमा भोलि के छ त, भोलि के आउँदैछ, कसको लेख आउँदैछ, त्यो कुरा लिएर हिमाली बेलाको फेसबुक पेजमा फेरि अनि मैले भोलि एउटा एडभर्टिजमेन्ट जस्तो नि है, भोलि चाहिँ फल्नाको यसरी आउँदैछ भनेर एउटा सानो डिजाइन गरेर टक्क फेसमा छोड्दैछु, फेसबुक पेजमा छोड्दैछु हिमाली बेलाको। त्यसले के गर्छ भन्दाखेरि चाहिँ ए भोलि हिमाली बेला फल्नाको रचना आउने रहेछ, हुनसक्छ है म्याडमलाई रुचि के उहाँको प्रिय पाठक होला, अथवा हुनसक्छ दिछिनको प्रिय पाठक अथवा तपाईँको पनि प्रिय पाठक हुनसक्ला, ए यो फल्नाको आउँदो रहेछ, त्यसले अलिकति सार्वजनिक गरिदिँदाखेरि त्यो त्यसरी त्यही प्रकारले सम्पूरक रूपमा चाहिँ काम
भन्नुपर्ने रहेछ भन्ने
सम्पूरकै रूपमा।
भइरहेको छ। त्यो मैले उहाँकोमा
हजुर।
हजुर, हामी समय अब है भइसकेको छ, क्विक हामी क्लोजिङ कमेन्ट।
अलिकति जोड्न चाहेँ।
अब मेरो त्यही छ कि लाइक सोसियल मिडियाको जस्तो मैले भने बुन एन्ड बेन दुइटै छ है। बट अब मैले अघिदेखि अब अलिकति नेगेटिभ मात्रै भनेको जस्तो पनि उयो पोर्ट्रे हुन्छ होला मान्छेलाई, तर अब पोजिटिभली हेऱ्यो भने चाहिँ अब प्लेटफर्म जस्तो प्रकारले पाइरहेको छ इन्फ्लुएन्सर्सहरूले, आर्टिस्टहरूले है सोसियल मिडियाको थ्रु, that is commendable हुन्छ नि। अन्त अहिले स्पेसली सिक्किममा हेर्दाखेरि जति पनि यो नयाँ एन्टरप्रेनर्सहरू आएको छ अहिले घर बस यो लकडाउनको टाइममा है, रेस्टुरेन्ट्सहरू स्टार्ट गरिरहेको छ, आफ्नै ह्यान्डमेड के एउटा है आफ्नो आफ्नो सानो सानो बिजनेस, लोकल बिजनेसहरू स्टार्ट गरिरहनु र उनीहरूले त्यो फेसबुकको प्लेटफर्मको द्वारा उनीहरूले आफूलाई चिनाउनु कोसिस गर्दैछ र जतिको रेस्पोन्स उहाँहरूले पाउनुहुन्छ that is really good हुन्छ नि कि। र यस्तो यस्तो खालको अब साथ पनि पाइरहेछ, सहायता पनि भइरहेछ है। र म चाहिँ यही एक्सपेक्ट गर्छु र मेरो चाहिँ अब I think फ्युचरमा चाहिँ यस्तो होस् कि लाइक हाम्रो सिक्किमिस अडियन्स यस्तो खालको होस् कि लाइक उनीहरूले चाहिँ आफै के हो दाले भन्नुभएको छ आफ्नै आफूलाई नै भित्रबाट अब कन्सियसले भन्नुहोस् कि लाइक नेचुरली आओस् कि like oh this is fake, हामीले यो चाहिँ let's not circulate this, यसलाई छोडिदिउँ न भनेर पोजिटिभ एस्पेक्ट्सहरूलाई चाहिँ ज्यादा बढावा दियोस् भन्ने चाहिँ I expect that.
छुट्याउनु सक्नु पर्यो। Madam.
म चाहिँ भन्न चाहन्छु यो सोसियल मिडिया अहिले समाजकै माग हो र यसमा नकारात्मक पक्षहरू छन्, तर यसका धेरै मलाई सकारात्मक पक्षहरू छन् जस्तो लाग्छ।
मागो। हजुर हजुर
तर यसमा आफैले सेल्फ रेगुलेट गर्न सक्नुपर्छ, यहाँ बहिनीले भन्नुभएको जस्तो, र आफूले विवेकपूर्ण ढङ्गमा र सावधानीपूर्वक यसको प्रयोग गर्नुपर्छ र कुनै पनि सूचना समाचार तपाईँले पाउनुभयो भने आफैले त्यसलाई सत्यापित गरेर हेर्न सक्यौँ र यहाँबाट राम्रो गुण हामीले लियौँ र नराम्रोलाई छोड्दै गयौँ, आफ्नो परिवारलाई पनि समय दियौँ है, सबै कुरालाई आफूले ध्यान दिएर। अहिले परिवार आइसोलेट भइरहेको छ है, होइन, समाजसित पनि हामी एकअर्कासित सम्बन्ध धेरै टाढा भइसकेको छ र यस्तो कुरालाई पनि ध्यान दिएर हामीले सामाजिक एकीकरण, अन्तर्क्रियामाथि जोड दिएर ब्यालेन्स्ड कुनै पनि खाना पनि हामीले सन्तुलित रूपमा खानुपर्छ।
हजुर हजुर हजुर
त्यस्तै प्रकारले सोसियल मिडियाको प्रयोग पनि सन्तुलित रूपमा गर्न सक्यौँ भने यो निश्चय नै सबैको लागि लाभप्रद हुनेछ जस्तो मलाई लाग्छ।
हजुर। म चाहिँ के भने जस्तो एउटा दिनमा है 24 घन्टामा रात पनि छ दिन पनि छ। जस्तो त्यस्तै मोबाइलमा प्रयोग गर्दाखेरि त्यहाँबाट नकारात्मक कुराहरू पनि पाउँछौँ हामी, सकारात्मक पाउँछौँ। कुन कुरा चाहिँ हामीलाई पढ्नुपर्ने हेर्नुपर्ने, कुन कुरा नपढ्ने नहेर्नुपर्ने, त्यो हामीमा डिपेन्ड हुन्छ।
लिने हो।
त्यस्तै यो के अरे सोसियल मिडिया प्रयोगकर्ता र त्यसको माध्यमबाट जानकारी लिने जो हामी भ्युवर छौँ है, अथवा के भन्नु भ्युवर भन्दा हुन्छ, रिडर पनि भन्दा पऱ्यो है, फलोवर्सहरू छ, उहाँहरूमा पनि त्यो कुरा चाहिँ हुनु पऱ्यो कि कुन कुरा लिने र कुन कुरा लिने नलिने।
फलोवर्स।
जस्तो अब भ्युवर्सले कुन माध्यमलाई लिँदा सही कुरा पाइन्छ भन्ने कुरा याद गर्नु पऱ्यो विशेष गरी होइन। अन्त जस्तो व्यक्ति विशेषबाट आएको कुराहरूलाई, व्यक्ति विशेषको पेजबाट आएको कुराहरूलाई जति सक्दो इग्नोरै गरेको राम्रो, तर सबैलाई भन्नु मिलेन है धेरै जसोलाई। अनि त्यसले गर्दाखेरि जस्तो च्यानल विशेषहरू, जस्तो च्यानल जस्तो अब इक्जाम्पल हामी अहिलेको लागि सिक्किम क्रोनिकल लियौँ, सिक्किम क्रोनिकलले यसले त फ्याँक दिन्छ भन्ने कुरा अहिलेसम्म कसैले पनि सायद त्यो गरेको छैन होइन, हुनसक्ला कसैको मनमा, नभएदेखि छैन। त्यसले गर्दाखेरि चाहिँ कुन कुरालाई कसको माध्यमबाट आएको कुरा चाहिँ सही हो भन्ने कुरा त्यो लिनु पऱ्यो। अनि दिनेले पनि फेरि यदि व्यक्ति विशेषले पनि आफूमाथि विश्वास चाहिँ कायम राख्छ भनेर बढाउनु, अरूप्रति विश्वास दिलाउन चाहन्छ भने फल्नाले दिएको चाहिँ जस्तो व्यक्तिको कुरा गर्दा जस्तो निर्मल मगरको आफ्नो व्यक्तिगत आइडीबाट आएको पेजबाट आएको न्युज चाहिँ सही हुन्छ भन्ने कुरा गर्दा त त्यो निर्मल मगर आफैमा डिपेन्ड हो नि होइन, उहाँले सत्य कुरा दिँदैछ भने त्यसले गर्दा सबैले व्यक्तिगत त्यसरी दियो भने सबैको लागि राम्रो छ, राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
सोर्स चाहिँ रिलायबल
हो, सोर्स रिलायबल हुनुपऱ्यो।
सोर्स रिलायबल हुनु पर्यो। अनि मलाई जहाँसम्म लाग्छ कि अब जुन मेन स्ट्रिम जर्नलिस्टहरू छ, उहाँहरूको न्युजलाई चाहिँ बेसी फलोवर्सले फलो गर्नुपर्ने, किनभने एउटा भ्यालिडेसन उहाँहरूमा हुन्छ है, एउटा उहाँहरूमाथि एउटा विश्वास जनताले राखेको हुन्छ नि है, जति पनि पाठकहरूले राखेको हुन्छ भन्ने कुरो छ। अनि अति नै गहिरो हामीले चिन्तन मनन गऱ्यौँ है। अनि यो जुन सोसियल मिडियाको हुन त अब यो यति ठुलो डिस्कसन, I mean like vast छ यो टपिक है, जसमा अब हामीले यो छोटो समयमा कभर गर्न सक्दैनौँ। तर भए पनि हामीले आज एउटा सानो एउटा ओपिनियन र पर्सपेक्टिभ दर्शकमाझ राख्यौँ। सोसियल मिडियाको इम्प्लिकेसन्स कस्तो हुँदैछ हाम्रो समाजमा, विशेष त न्युजलाई लिएर कस्तो हुँदैछ, यो बारे चर्चा परिचर्चा गऱ्यौँ। र तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि म हाम्रो दर्शकहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू कस्तो विचार राख्नुहुन्छ यो सोसियल मिडियाको युजमाथि, यसको इम्प्लिकेसन्समाथि तपाईँहरूले निर्धक्क भएर आफ्नो विचार व्यक्त गर्न सक्नुहुनेछ मुनि कमेन्ट बक्समा। यस्तै अन्य टपिक, अन्य विषयमाथि हामी चर्चा परिचर्चा गर्नेछौँ भविष्यमा। तबसम्मको लागि हामी सम्पूर्ण सिक्किम क्रोनिकल टिमलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।